नेपाली फिल्मको इतिहासमै सर्वाधिक सोच पाएको फिल्म बेहुली फ्रम मेघौलीको ओपनिङ उत्साहजनक रह्यो। प्रदर्शनको पहिलो दिन लाख कमाएको फिल्मले शुक्रबार पनि काठमाडौँ सहितका ठूला सहरहरूमा सुखद अकुपेन्सी हासिल गरेको थियो। शनिबार भने फिल्मले व्यापारमा उछाल कायम गरेको छ। बिहानदेखि देशभरका प्राय हलमा फिल्म हेर्ने दर्शकको चाप उल्लेखनीय थियो। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युफिएक्स अन्तर्गत काठमाडौँका लबिम, सिभिल, छाया सेन्टर सहित अन्य ठूला मल्टिप्लेक्सहरू बिग मुभिज लगायतका शनिबार बिहानदेखि साँझसम्म धेरै सोज हाउसफुल रहे। नारायणघाट, बुटवल, इटहरी जस्ता सहरमा पनि शनिबार फिल्मले उच्च व्यापार गरेको वितरक कम्पनीले डिएसएनले जनाएको छ। प्रदर्शनकै दिनदेखि फिल्मकी अभिनेत्री तथा निर्माती स्वस्तिमा खड्का सहितको टिमले काठमाडौँका विभिन्न हलमा पुगेर दर्शकमाझ साक्षात्कार गरिरहेको छ। शनिबार पनि यो क्रम जारी रह्यो। स्वस्तिमा हल हलमा पुग्दा उनीहरूसँग भेट्न र फोटो खिच्न दर्शकहरूबीच ठुलै हानथाप चलेको थियो। उनले हलभित्रै फिल्मको लोकप्रिय गीत केही नभन हैमा दर्शकसँग नाचेर रमाइलो पनि गरिन्। शनिबार केही हलमा फिल्मका अभिनेता तथा निर्माता निश्चल बस्नेत पनि दर्शकसँग भेट गर्न पुगेका थिए। उनीसँग पनि फोटो खिच्न दर्शकबीच तचाड मछाड नै चल्यो। तर फिल्ममा निभाएको भूमिकाका कारण केही महिला दर्शकले भने उनलाई झापड हान्ने प्रतिक्रिया समेत दिइरहेका छन्। यद्यपि फिल्मलाई एकदमै राम्रो प्रतिक्रिया आइरहेकाले आफू खुसी रहेको उनले बताए। फिल्ममा अभिनय गर्ने सबै कलाकारले एक किसिमको प्रशंसा पाउनु भएको छ। त्यो कुरा मलाई अझ ज्यादा खुसी मिलेको छ। उनी भन्छन्, मैले फिल्मको 3 दिनसम्म कलेक्सन चाहिँ वितरकबाट बुझ्न पाएको छैन। दर्शकको उपस्थिति हेर्दा व्यापारले सास फेर्न सकिएला कि भन्ने लागेको छ। स्वस्तिमा पनि पहिलो दिनदेखि दर्शकले दिएको साथ र प्रतिक्रियाले प्रफुल्लित देखिएकी छिन्।